ओके, यो इक्वेसनलाई हामीले सोरेन्सन्स इक्वेसन भन्न पाइन्छ भनेर हामीले कुरा गरेका थियौँ। अब एसिड अथवा एसिडिक सोलुसनको लागि H प्लसको कन्सन्ट्रेसन आउनेछ, बेस अथवा बेसिक सोलुसनको लागि OH माइनस आयनको कन्सन्ट्रेसन आउनेछ भन्ने कुरा हामीले यहाँनिर डिस्कसन गऱ्यौँ। अब हामी H plus र OH माइनस आयन गिभन छ भने त्यसबाट pH अथवा pOH को भ्यालु कसरी डिटरमाइन गर्ने भन्ने कुरा हामी यहाँनिर डिस्कसन गरौँ। मैले H plus आयनको कन्सन्ट्रेसन दिएँ, pH को भ्यालु कति हुन्छ निकाल्नु पर्यो। H plus आयनको कन्सन्ट्रेसन गिभन छ, pH को भ्यालु कति हुन्छ भनेर हामीले डिटरमाइन गर्नु छ। यदि H plus आयनको concentration 10 to the power minus 2 molar छ भने pH को भ्यालु कति होला भन्न सकिन्छ? H plus ion concentration 10 to the power minus 2 molar भयो भने pH को भ्यालु कति हुन्छ भन्न सकिन्छ?
2
कति हुनु पर्यो?
सर
minus
2 हुनु पर्यो, 2 हुनु पर्यो। यदि H plus ion concentration 10 to the power minus 3 molar छ भने pH को भ्यालु कति हुनु पर्यो? 3 हुनु पर्यो।
3
सकिन्छ यसै गरी सल्भ गर्न?
हजुर।
सकिन्छ सर।
ओके, अब मैले यदि H plus आयनको concentration 2 into 10 to the power minus 3 molar दियो भने pH को भ्यालु कति हुन्छ भन्नु पर्यो मलाई।
6
अब pH को भ्यालु कति हुन्छ भन त मलाई।
8
2.7।
क्यालकुलेटर युज गर्न पाइएन है, Without using calculator.
6।
2.7।
अब यस्तो क्वेसन हामीले सल्भ गर्ने।
यसको
खानु है त।
अब मैले यदि 3 into 10 to the power minus 2 molar दिएँ भने pH को भ्यालु कति होला? 8 into 10 to the power minus 4 molar दियो भने pH को भ्यालु कति होला?
माइक अफ गरेर बोल्न है।
1.1 into 10 to the power minus 3 molar दियो भने pH को भ्यालु कति होला भनौँ।
यो
मैले H plus आयनको concentration provide गरेको छु।
Lisa, mic off गर न।
You have to determine the value of pH.
भातहरू खानु है।
pH को भ्यालु कति हुन्छ भनेर निकाल्नु पर्नेछ हामीले। अब यस्तो क्वेसन हामीले कसरी सल्भ गर्ने त भन्दा pH भनेको negative logarithm of H plus ion concentration, pH भनेको negative logarithm of H plus ion concentration. So negative logarithm of 1 र 2 को त भइहाल्यो, समस्या भएन। 2 into 10 to the power minus 3 molar गर्ने। pH is equal to minus log of के गर्ने त अब 2 into 10 to the power minus 3 molar गर्ने। अब log A into B भने के हुन्छ भन त मलाई। log A into B भने के हुन्छ?
Log A plus B.
Log A plus log B हुन्छ नि त।
B.
त्यस्तै गरी यहाँनिर माइनस खोल्यो भने माइनस log 2 भयो, इन्टु छ भने प्लस हुनुपर्ने, अनि फेरि माइनसले खोलेकोले minus log of 10 to the power minus 3 भयो, होइन त?
Log B.
log A into B भनेको log A plus log B हो, तर यहाँ माइनसले खोलेको हुनाले माइनस log 2 into छ भने प्लस हुनुपर्ने, फेरि माइनसले खोलेको हुनाले minus log of 10 to the power minus 3 भयो। Minus log 10 to the power minus 3 भनेको कति हुन्छ भन? Minus log of 10 to the power minus 3 भनेको 3 हुन्छ, 3 माइनस log 2 भयो, 3 माइनस log 2 भयो, 3 माइनस log 2, 3 minus log 2 को भ्यालु कति हुनु पर्यो त? अब यो स्टेप नलेखे नि हुन्छ है, खासमा यो स्टेप नलेखे नि हुन्छ, यो स्टेपको कुनै काम छैन। Minus log of 2 into 10 to the power minus 3 भयो भने थ्रीलाई टक्क अगाडि राख्ने, 3 माइनस log 2 गरिदिने। 3 माइनस log 2 को भ्यालु कति हुन्छ? 0.3 हुन्छ। 3 माइनस 0.3 भनेपछि कति हुनु पर्यो त अब? 2.7 पर्यो।
7
सो यसरी हामी pH को भ्यालु निकाल्न सक्नेछौँ। अब यो क्यालकुलेटर पनि हामीलाई चाहिँदैन, यदि धेरै स्टेप पनि लेख्नु पर्दैन, सिधै के गर्ने, यो H plus आयनको concentration 2 into 10 to the power minus 3 molar आयो भने pH is equal to 3 minus log 2 गर्ने, सिधै यो स्टेप लेखिदिने क्या। अब 3 माइनस log 2 भयो, यो आयो भने के गर्नु पर्यो अब? 3 into 10 to the power minus 2 molar छ भने pH को value कति हुनु पर्यो त?
minus log
2 माइनस log 3 हुनु पर्यो, 2 माइनस log 3 हुनु पर्यो।
2 minus log 3.
अनि यो भनेको कति हुनु पर्यो? 4 माइनस log 8 हुनु पर्यो, 4 माइनस log 8 हुनु पर्यो।
4 minus log 8।
यो भनेको कति हुनु पर्यो? 7 minus log 1.1, 7 minus log 1.1 हुनु पर्यो, 7 माइनस log 1.1 हुनु पर्यो।
7 minus log 1.
भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दा हामीलाई लगको भ्यालु थाहा भयो भने अरू त हामीले इजिली क्यालकुलेट गर्न सक्नेछौँ। अब हामीले के को भ्यालु नोन हुनु पर्यो? लगको भ्यालु नोन हुनु पर्यो। लगको भ्यालु नोन भएपछि अरू कुरा हामीले गर्न सक्छौँ। लग 1 देखि 10 सम्मको सर र भ्यालु यहाँनिर लेखौँ। लग 1 को भ्यालु कति होला? लग 2 को value, log 3, log 4, 1 2 3 4 5 6 7 8 9 अनि 10। यो चाहिँ लग 10 भयो। लग 1 भनेको कति हुनेछ? 0 हुनेछ। लग 10 भनेको कति हुनेछ? 1 हुनेछ। लग 2 भनेको सबभन्दा पहिला याद गरेर 0.3 भनेर, लग 2 भनेको सबभन्दा पहिला याद गर्ने कति भनेर 0.3 भनेर लग 2 को भ्यालु 0.3 भयो। लग 4 को भ्यालु कति हुनु पर्यो? लग 4 भनेको लग 2 को पावर 2 भयो, 2 अगाडि गयो, 2 इन्टु लग 2 भयो, 2 into log 2, 2 into 0.3, 2 into 0.3 गरेपछि कति हुनु पर्यो अब? 0.6 हुनु पर्यो। लग 4 भनेको लग 2 को पावर 2, 2 अगाडि गयो, 2 into log 2, 2 into 0.3 गर्दाखेरि कति हुन्छ? 0.6 हुन्छ। यस्तै गरी लग 8 को भ्यालु पनि आफै आउने भयो। लग 8 भनेको लग 2 को पावर 3 भयो, 3 अगाडि गयो, 3 इन्टु लग 2 भयो, 3 into log 2, 3 into log 2 भनेको 0.3, 3 इन्टु 0.3 भनेपछि कति एन्सर आउनु पर्यो त्यसको? अब 2.7 एन्सर आउनु पर्यो। सो लग 8 को भ्यालु कति हुनु पर्यो त? अब 2.7 हुनु पर्यो। लग 8 को भ्यालु कति हुन्छ? 2.7 हुन्छ। यस्तै गरी लग 9 को भ्यालु कति होला त? लग 8 भनेको सरी 3 इन्टु 0.3 भनेको यो अलिकति मिस्टेक भयो यहाँनिर लेख्दाखेरि 0.9 भयो, 0 कति भयो? 0.9। ल लग 8 भनेको 0.9, लग 10 भनेको 1, लग 9 भनेको दुईटाको बिचको भ्यालु राख्ने। लग 8 भनेको 0.9, लग 10 भनेको 1 हो भने लग 9 भनेको दुईटाको बिचको भ्यालु that is 0.95 भयो। लग 9 भनेको कति हुनु पर्यो? दुईटाको बिचको भ्यालु 0.95 भयो। यस्तै गरी लग 3 भनेको दुईटाको बिचको भ्यालु राख्ने, लग 2 भनेको 0.3, लग 4 भनेको 0.6, लग 3 भनेको दुईटाको बिचको भ्यालु 0.47 हुनु पर्यो, 0.45, 0.47 जति हुन्छ।
0.45। ए।
ठ्याक्कै क्यालकुलेटर युज गर्दाखेरि 0.47 जति आउँछ। यस्तै गरी लग 6 भनेको कति हुनु पर्यो त अब? लग 6 भनेको लग 2 3 जा 6 भयो। लग 6 भनेको लग 2 3 जा 6 भयो। लगले खोल्यो भने लग 2 प्लस लग 3 हुन्छ, लगले खोल्यो भने लग 2 प्लस लग 3 हुन्छ। लग 2 भनेको 0.3, लग 3 भनेको 0.47, यसलाई जोड्दाखेरि कति आउने भयो त अब? 0.77 आउने भयो। लग 6 भनेको लग 2 3 जा 6 भयो, लगले खोल्दाखेरि लग 2 प्लस लग 3 भयो, लग 2 भनेको 0.3, लग 3 भनेको 0.47, दुईटालाई एड गर्दाखेरि कति हुनेछ अब? 0.77 हुनेछ। लग 5 भनेको कति हुनु पर्यो त अब? लग 4 भनेको 0.6, लग 6 भनेको 0.77, लग 5 भनेको दुईटाको बिचको भ्यालु राख्ने, कति राख्ने त? नियरली 0.7 जति हुन्छ। लग 7 भनेको दुईटाको बिचको भ्यालु राख्ने, लग 6 भनेको 0.77, लग 8 भनेको 0.9, लग 7 भनेको दुईटाको बिचको भ्यालु नियरली 0.84 जति हुन्छ, 0.84 जति हुने भयो। अनि एउटा एक्स्ट्रा पोइन्ट के सम्झ त भन्दा लग 1.1 भनेको लग 1.1 भनेको कति हुनेछ? 0.04 हुनेछ भनेर सम्झिने। लग 1.1 भनेको कति हुनेछ अब? 0.04 हुन्छ। यति लग भ्यालु चाहिँ हामीलाई याद हुनु पर्यो। लग 2 याद गर्दाखेरि अरूको भ्यालु लगभग लगभग हामी आफै इन्टरप्रिटेसन गर्न सक्नेछौँ। लग 2 को भ्यालु थाहा भयो भने अरू भ्यालु हामीले आफै इन्टरप्रिटेसन गर्न सकिने रहेछ।
सर, थोरै अगाडि फर्स्टको देखाइदिनु न।
पहिले यति सकौँ न, यो सकौँ, फेरि म त्यसमा आउँछु। यतिमा के समस्या कतिलाई भन त?
सर, अलि अगाडिको थोरै।
No, sir.
यो लग टेबल भयो सबैको।
Yes sir.
ल अब हामी अगाडि बढौँ। ल यिनीहरूको एन्सर कति हुन्छ भन त अब? यसको एन्सर निकाल्नु कति हुन्छ?
यिनीहरूको एन्सर कति हुन्छ मलाई बताउनु पर्यो अब। भयो सबैको?
Yes, sir.
अब यसको एन्सर 2.7 आयो भने, यसको एन्सर 2.7 आयो भने यसको एन्सर कति हुनु पर्यो भन?
1.63.
यो भनेको यो मैले यसलाई 1 नम्बर गरेँ, यसलाई 2 नम्बर गरेँ, यसलाई 3 नम्बर गरेँ, यसलाई 4 नम्बर गरेँ, यसलाई 5 नम्बर गरेँ, यसलाई मैले 6 नम्बर गरेँ। 4 नम्बरको लागि पिएच निकाल्नु पर्यो भने सिधै के गर्ने, 2 माइनस लग 3 गर्ने, 2 माइनस लग 3, 2 माइनस लग 3 भनेको 0.47, 2 माइनस 0.47 भनेको 1 पोइन्ट कति हुनु पर्यो?
53।
1.53 भयो। सो यसको लागि एन्सर कति हुन्छ? 1.53 हुन्छ। प्रोसेस यही हो है, राइट साइडकै हो प्रोसेस, त्यही प्रोसेसलाई सर्ट फर्ममा मैले त्यसरी सल्भ गर्न चाहेँ। अब यो 5 नम्बरको लागि पिएच निकाल्नु पऱ्यो भने के गर्नु पऱ्यो त? अब minus log of 8 into 10 to the power minus 4 गर्नु पऱ्यो, 8 into 10 to the power minus 4 गर्नु पऱ्यो। 4 अगाडि गयो, 4 माइनस लग 8 भयो, 4 माइनस लग 8, लग 8 भनेको 0.9, 4 माइनस 0.9 भनेको कति हुन्छ त? अब 3.1 हुन्छ। सो यसको लागि पिएचको भ्यालु कति हुनु पऱ्यो? अब 3.1 हुनु पऱ्यो। 6 नम्बरको लागि पिएच निकाल्नु पऱ्यो भने minus log of 1.1 into 10 to the power minus 7, 7 अगाडि गयो, 7 माइनस लग 1.1 भयो, 7 माइनस लग 1.1, लग 1.1 भनेको 0.04, यसलाई सल्भ गर्दाखेरि कति एन्सर आउनेछ अब? 6.96 एन्सर आउँछ।
लगको भ्यालु कसरी निकाल्ने हो सर?
हजुर।
लगको भ्यालु।
भाइ भर्खर जोइन गरे हो?
हजुर।
भर्खरै जोइन गरे हो?
हजुर सर।
कति मिनट भयो?
भर्खरै।
Just now?
Yes.
कति मिनट भयो जोइन गरे? खोइ त भाइ कहाँ गयो? ए भाइ, खोइ त भाइ बोल्नै छोड्यो त। कति मिनट भयो भनेर सोधेको। खोइ त बोले, यति मिनट भयो भनौँ। ल केही समस्या छ यसमा कसैलाई भन त?
छैन सर।
छैन सर, छैन।
ल अहिलेको भाइलाई हेर त, यहाँ लेखिसकेको छ क्या हामीले लग टेबल, त्यही भएर कति मिनट भयो जोइन गरेको भनेको त्यही कुरा लेखेको मैले। ह्यान्ड रेज गर्नु पर्दैन, सिधै अनम्युट गरेर बोल्न पाइन्छ। लग टेबल यो लेखेका छौँ, यसरी नै थाहा पाउने हो। ल अब यति भएपछि हामी थोरै अगाडि बढौँ। अब यदि मैले OH माइनस आयन कन्सन्ट्रेसन, यदि OH माइनस आयन कन्सन्ट्रेसनको भ्यालु छ 5 into 10 to the power minus 4 छ भने पिएचको भ्यालु कति हुन्छ निकाल्नु पर्यो। ल क्यालकुलेट गर्दा त कति आउँछ? OH माइनस आयन कन्सन्ट्रेसनको भ्यालु 5 into 10 to the power minus 4 छ भने पिएचको भ्यालु कति आउँछ भनेर हामीले डिटर्माइन गर्नु पर्यो।
3.3।
गरौँ एन्सर कति आउँछ?
3.3 sir.
10.7.
10.7.
10.7.
10.7.
10.7.
सिधै पिएच आउँदैन नि त, यो त बेस हो नि। बेसको लागि पहिला के को भ्यालु आउँछ भन त? बेसको लागि पहिला के को भ्यालु आउँछ? पिओएच को भ्यालु आउँछ। अनि पिओएच को भ्यालु आइसके पछाडि अनि बल्ल के को भ्यालु आउनेछ त? अब पिएच को भ्यालु आउनेछ भन्ने हो नि त। सो यसमा पहिला पिओएच को भ्यालु डिटरमाइन गर। The value of pOH is pOH equals to minus log of
3.3
10 to the power minus 4 भयो, 4 अगाडि गयो, 4 माइनस लग 5 भयो, लग 5 भनेको 0.7 भयो, 4 माइनस 0.7 भनेपछि कति एन्सर आउँछ? 3.3 is the value of pOH। अब पिएच को भ्यालु निकाल्नु पऱ्यो भने, पिएच को भ्यालु निकाल्नु पऱ्यो भने 14 माइनस पिओएच गर्ने, 14 माइनस 3.3 गर्ने, 14 माइनस 3.3 गर्नु पऱ्यो भने यसको एन्सर कति हुनेछ त? अब 10.7 हुनेछ। यसरी हामी पिएच को भ्यालु निकाल्न सक्छौँ। एच प्लसबाट सिधै पिएच आउँछ भने ओएच माइनस आयन कन्सन्ट्रेसनबाट पहिला हामी पिओएच को भ्यालु डिटरमाइन गर्नेछौँ अनि 14 माइनस पिओएच गरे पछाडि के को भ्यालु आउनेछ त? अब पिएच को भ्यालु अब्टेन हुनेछ। सो यसको लागि पिएच भनेको 14 minus pOH, 14 minus 3.3, 14 minus 3.3 भनेको कति हुनु पर्यो त? अब 10.7 हुनु पर्यो। ठिक छ। ल अब मैले एउटा क्वेसन राखेँ, pH of boiling water is pH of boiling water is option A मा 7, option B मा लेस देन 7, option C मा ग्रेटर देन 7, option D मा can not be predicted.
Less than 7.
Less than 7.
Can not be
Greater than 7.
यसको एन्सर के हुनु पर्यो? Its answer is less than 7. pH of boiling water is less than 7. Next मा pH of boiling water is pH of boiling water is
कसरी sir?
Approximately 6. Approximately 6 means it is option A मा acidic, option B मा basic, option C मा neutral, option D मा none.
C neutral.
Sir neutral, sir neutral.
pH of boiling water is approximately 6 means it is option A मा acidic, option B मा basic, option C मा neutral, option D मा none. अब एन्सर यसको के मा?
Acidic sir.
Acidic sir.
Acidic sir के भने?
न्युट्रल.
एसिडिक सर भने के? सर एसिडिक कसरी हुन्छ?
एसिडिक हुन्छ।
एसिडिक सर भनेपछि त गाह्रो पर्ला नि।
सर 7 भन्दा कम एसिडिक हुन्छ।
ओके, यसको एन्सर चाहिँ हुन्छ न्युट्रल।
कसरी सर?
कसरी भयो त्यस्तो होइन? यस्तो कसरी भयो त? यसको लागि हामी अलिकति केमिस्ट्री अफ वाटरको बारेमा अलिकति कुरा गरौँ है त। Chemistry of water.
Sir boiling वाटरको त 7 नै हुनुपर्ने होइन र?
त्यही त कुरा गर्दैछौँ हामी।
टेम्परेचरले इफेक्ट।
केमिस्ट्री अफ वाटरको बारेमा अलिकति कुरा गरौँ, यसलाई सकौँ अनि यसको एन्सर कसरी भयो भन्ने कुरा क्लियर हुनेछ। भएन भने अझै हामी डिस्कसन गरौँला नि है। पहिले केमिस्ट्री अफ वाटरको बारेमा अलिकति कुरा गरौँ। केमिस्ट्री अफ वाटरमा सबभन्दा पहिला concentration or molarity of pure water कति हुन्छ भन? Concentration or molarity of pure water,
7.
Molarity of pure water. Concentration or molarity निकाल्नु पर्यो भने concentration of water equals to number of moles divide by volume liter भयो। कन्सन्ट्रेसन अर मोलारिटी भनेको number of moles divide by volume liter भयो। Number of moles of water कति हुन्छ भन? वेट बाई मोलिकुलर वेट भयो। नम्बर अफ मोल निकाल्ने formula Into volume in litre. Pure water अथवा यो चाहिँ 1 लिटर वाटरको हामीले निकाल्न खोजेको। Density of water 1 kg per litre हुन्छ अथवा 1000 ग्राम पर लिटर हुन्छ भन्नुको अर्थ 1 लिटर वाटरलाई यदि हामीले जोख्यौँ भने कति ग्राम हुने भयो त? 1000 ग्राम हुने भयो। मोलिकुलर वेट अफ वाटर भनेको 18 हुन्छ, भोल्युम लिटर भनेको 1 भयो। सो 1000 बाई 18 भनेको कति भयो त अब? 55.55 मोल पर लिटर भयो। 1000 बाई 18 भनेको कति भयो त अब? 55.55 मोल पर लिटर भयो। तर concentration or molarity of pure water भनेको कति हुन्छ त अब? 55.55 मोल पर लिटर हुनेछ। इक्जाममा यो फ्रिक्वेन्टली सोधिराख्ने क्वेसनभित्र पर्छ, what is the concentration or molarity of pure water भनेर सोध्छ। सोध्यो भने एन्सर केमा लाउनु पर्यो त अब? 55.55 मोल पर लिटरमा एन्सर लाउनु पर्यो। त्यस्तै गरी नेक्स्ट पोइन्टमा जाउँ। 25 डिग्री सेल्सियसमा वाटरको लागि H plus ion concentration will be equal to OH minus ion concentration will be equal to कति हुनेछ अब? 10 to the power minus 7 mole per litre हुनेछ। 25 डिग्री सेल्सियसमा वाटरको लागि H plus ion concentration will be equal to OH minus ion concentration will be equal to कति हुन्छ? 10 to the power minus 7 mole per litre हुन्छ। भने एट कुनै टेम्परेचर टी डिग्री सेल्सियसमा, एट टी डिग्री सेल्सियसमा, at certain temperature T degree Celsius, if H plus ion concentration for water is 10 to the power minus 6 mole per liter, what is OH minus ion concentration for water at same temperature? यसको एन्सर कति हुन्छ भन्नु पर्यो। At 25 degree Celsius, यदि H plus ion concentration will be equal to OH minus ion concentration is equal to 10 to the power minus 7 छ हामीलाई थाहा छ भने T degree सेल्सियसमा कुनै टेम्परेचर T degree सेल्सियसमा यदि वाटरको लागि H plus आयनको concentration 10 to the power minus 6 mole per litre छ भने OH माइनस आयनको कन्सन्ट्रेसनको भ्यालु कति हुन्छ भनेर हामीले क्यालकुलेट गर्नु पर्यो। ल गरौँ त।
10को power -8।
10 -8।
10 to the power minus 6 mole per litre नै हुन्छ।
10 to the power minus 6.
Water जस्तो तिमीले यत्तिकै पानी खायो भने न्युट्रल वाटर खायो, तातो पानी खायो भने एसिडिक वाटर खायो कि बेसिक वाटर खायो?
Neutral.
Neutral water sir, neutral water.
चिसो पानी, चिसो फ्रिजमा राखेको पानी खायो भने त्यो चाहिँ एसिडिक वाटर हुन्छ कि बेसिक वाटर हुन्छ त?
Neutral water.
Neutral. Neutral.
Neutral भएन त। यसको मिनिङ मैले के भन्न खोजेँ त भन्दा water is neutral at all temperature भन्न खोजेँ। सबै टेम्परेचरमा वाटर चाहिँ के हुन्छ त? न्युट्रल हुन्छ। वाटरको लागि सबै टेम्परेचरमा H plus ion concentration will be equal to OH minus ion concentration हुनेछ। सबै टेम्परेचरमा वाटरको लागि H plus ion concentration will be equal to OH minus ion concentration हुनेछ र त्यो इक्वल भ्यालु भनेको 25 डिग्री सेल्सियसको लागि मात्रै 10 to the power minus 7 हो। अरू टेम्परेचरमा त्यो भ्यालुमा चेन्जेस आउँछ, अरू टेम्परेचरमा त्यो भ्यालुमा चेन्जेस आउँछ, तर त्यसको भ्यालुमा चेन्जेस आउँछ, तर H plus र OH माइनस आयन कन्सन्ट्रेसन सबै टेम्परेचरमा के हुनेछ? इक्वल हुनेछ, बराबर हुनेछ, सेम हुनेछ। सो एच वाटरको लागि always H plus ion concentration जति छ OH माइनस आयन कन्सन्ट्रेसन पनि के हुनेछ अब? सेम नै हुनेछ।
सर, कन्सन्ट्रेसनको सम 10 to the power -14 हुनुपर्ने होइन?
25 डिग्री सेल्सियसमा हो त्यो, अरू टेम्परेचरमा त्यो भ्यालु चेन्ज हुन्छ। अब त्यो भ्यालु लेख्छौँ हामी एकैछिनमा, त्यो भ्यालु पनि लेख्छु मैले। नेक्स्टमा जाउँ, degree of dissociation alpha of water. Degree of dissociation अरू त्यसलाई हामी डिग्री अफ आयोनाइजेसनको पनि कुरा गर्छौँ। अल्फा वाटरको लागि अल्फाको भ्यालु कति हुन्छ भन्ने कुरा हामीले यहाँनिर गर्न खोजेको। वाटर आयोनाइज भएर के दिनु पर्यो भन? वाटर आयोनाइज भएर के दिनु पर्यो?
H plus OH minus.
H plus र OH माइनस दिनु पर्यो। यसको इनिसियल कन्सन्ट्रेसन सी छ भने यो छैन, यो छैन, यो सी माइनस सी अल्फा भयो, यो पनि कति भयो त? सी अल्फा भयो, यो पनि कति भयो त? सी अल्फा भयो। वाटर आयोनाइज भएर एच प्लस र OH माइनस बन्यो, यो सी 0 0। यसबाट अल्फा पर्सेन्ट डिसोसिएट भयो भने इनिसियली सी थियो, अल्फा गयो भने के को अल्फा गयो त भन्दा सीको अल्फा गयो। यो इनिसियली सी थियो, सी अल्फा गएको हुनाले बाँकी रह्यो C minus C alpha, H plus C alpha formation भयो, OH माइनस पनि कति फर्मेसन भयो त यसमा? अब सी अल्फा नै फर्मेसन भयो। ठिक छ,
Yes, sir.
Okay. अब यति भएपछि एच प्लस आयनको कन्सन्ट्रेसन लिए पनि सी अल्फा नै छ, OH माइनस आयनको कन्सन्ट्रेसन लिए पनि के नै छ?
C minus 2C alpha हुनुपर्ने होइन र?
C alpha. हजुर,
C minus 2C alpha.
होइन, किन हुनु पर्यो? यसबाट 1 मोल डिसोसिएट भयो भने यो 1 मोल बन्छ, यो पनि 1 मोल बन्छ नि त, हैन?
ए
यसबाट सी अल्फा गयो भने यो पनि सी अल्फा बन्नु पर्यो, यो पनि सी अल्फा बन्नु पर्यो नि त, बुझ्यौ?
Yes sir.
Sir
यसको अगाडि कोएफिसिएन्ट 1, यसको अगाडि पनि 1, अगाडि पनि 1।
एउटा क्वेसन
यसबाट 1 मोल डिसोसिएट भयो भने यो 1 मोल बन्छ, यो पनि 1 मोल बन्छ। यसबाट सी अल्फा डिसोसिएट भयो भने यो सी अल्फा बन्छ, यो पनि सी अल्फा बन्छ। भन त भाइ,
एउटा क्वेसन गरिदिनु सर।
के question?
Sir, what is the normality of 100 ml of 2 MH3PO4?
अहिले त्यो क्वेसन अहिले यहाँ बिचमा गर्ने, अलि पख, एकछिन पख। तिमीले भोल्युमेट्रिक एनालाइसिस पढ्यौ कि पढाएन?
पढेको।
सर।
पढिसक्यो सर, भोल्युम यो पनि सकिसक्यो, आयोनिक पनि, केमिकल काइनेटिक पनि सक्यो।
आयोनिक पनि सकिसक्यो?
हाम्रो सकाएन सर, सकाएन। बल्ल
सर सी माइनस सी alpha कसरी आयो?
हजुर,
C minus C alpha.
Ionic सकिसक्यो तिमीहरूको?
सकिसक्यो सर, आयोनिक
होइन
सर, यिनीहरूले स्कुलमा भनेको।
होइन सर, होइन, सकेन सर।
चाहिँ भएको छ यहाँ त कहीँ स्टार्ट।
यहाँ छैन सर सिधेको, यहाँ भोल्युमेट्रिक एनालाइसिस मात्रै सिधो।
मैले यसलाई फेरि रिपिट गरेँ। यो इनिसियली सी थियो, यसबाट सी अल्फा डिसोसिएट भयो भनेको डिग्री अफ डिसोसिएसन अल्फा छ भन्नुको अर्थ के को अल्फा पर्सेन्ट डिसोसिएट भयो त भन्दा सी माइनस सीको अल्फा पर्सेन्ट डिसोसिएट भयो, C minus C alpha dissociate भयो। इनिसियली सी थियो, गयो C alpha, C minus C alpha बाँकी रह्यो। यो सी अल्फा बन्यो, यो पनि सी अल्फा बन्यो। यति क्लियर सबैलाई?
Yes sir.
एकदम।
Yes sir.
अब एच प्लस आयनको कन्सन्ट्रेसन पनि सी अल्फा छ, ओएच माइनस आयनको कन्सन्ट्रेसन पनि कति छ? सी अल्फा नै छ। देयरफोर मैले कुनै लिएर सल्भ गरेँ, एच प्लस आयन कन्सन्ट्रेसनको भ्यालु कति रहेछ त यसमा? अब सी अल्फा रहेछ। एच प्लस आयनको कन्सन्ट्रेसनको भ्यालु कति रहेछ? सी अल्फा रहेछ। So that alpha is equal to के हुनु पर्यो त अब? एच प्लस आयनको कन्सन्ट्रेसन डिभाइडेड बाई सी हुनु पर्यो। अल्फा भनेको एच प्लस आयनको कन्सन्ट्रेसन डिभाइड बाई सी हुनु पर्यो। एच प्लस आयन कन्सन्ट्रेसन भनेको कति छ त्यसमा अब? 10 to the power -7 हुन्छ 25 डिग्री सेल्सियसमा। टेम्परेचर मेन्सन गरेको छैन भने 25 डिग्री सेल्सियस बुझ्नु पर्यो। 25 डिग्री सेल्सियसमा एच प्लस आयनको कन्सन्ट्रेसनको भ्यालु 10 to the power -7 भयो। Concentration or molarity of pure water भनेको 55.55 भयो। यसलाई सल्भ गर्दाखेरि 100 बाई 55.55 गऱ्यो भने इन्टु 10 to the power -9 हुनु पर्यो, अथवा यसलाई इन्टु 100% गर्दै पनि हुन्छ। सिधै यसलाई पर्सेन्टेजमा लगिदिएँ मैले, किन यसो गर्नु?
कसरी गर्नु सर, बुझिनँ।
यसलाई पर्सेन्टेजमा लानु पऱ्यो भने के गर्नु पऱ्यो? 10 to the power -7 divide by 55.55 into 100% गर्नु पऱ्यो नि त। हो, सिधै पर्सेन्टेजमा लगिदियो भने इन्टु 100% भइहाल्यो।
10 to the power -7 by 55.55 कसरी आयो सर?
एच प्लस आयनको कन्सन्ट्रेसन कति हो त? टेम्परेचर मेन्सन गरेको छैन भने हामीले 25 डिग्री सेल्सियस बुझ्नु पर्यो। 25 डिग्री सेल्सियसमा एच प्लस आयनको कन्सन्ट्रेसनको भ्यालु कति हुन्छ भनेर हामीले पढेका छौँ। अहिले भर्खर माथि लेखायौँ हामीले। 25 डिग्री सेल्सियसमा वाटरको लागि एच प्लस आयनको कन्सन्ट्रेसनको भ्यालु कति हो त? 10 to the power -7 होइन त?
Yes sir.
त्यही लेखेको त हो मैले।
अनि सर 55.55
10 to the power -6 पनि दिएछ।
टेम्परेचर मेन्सन गरेको छैन भने कति टेम्परेचर बुझ्ने भनेको हामीले?
25।
25 अनि
25 मा -7 अनि कति टेम्परेचरमा -6?
त्यो कुनै टेम्परेचर मानेको मैले, यो चाहिँ भ्यालु कति हुन्छ भनेर चेक गरेको नि त।
यो कन्सिडर गरेछ।
अनि वाटरको मोलारिटी भनेको कति निकालेको छ हामीले? Concentration or molarity of water भनेको 55.55 माथि निकाले हो नि त हामीले। यो भ्यालु राखेको, बुझ्यौ? एच प्लसको concentration 10 to the power -7 भयो। Concentration or molarity of pure water भनेको कति भयो त अब? 55.55
55।
भयो।
Yes sir.
Sir.
अब यसलाई सल्भ गर्दाखेरि कति आउनु पर्यो
To the power -9 हो कि 7 हो सर लास्टमा?
10 to the power minus 7 divide by 55.55। आएको भ्यालुलाई पर्सेन्टेजमा लानु पऱ्यो भने के गर्नुपर्छ? इन्टु 100% गर्नुपर्ने भनेर।
Yes sir.
जति भ्यालु आएको छ त्यसलाई पर्सेन्टेजमा लानु पऱ्यो भने, जस्तो तिम्रो इक्जाममा कति पर्सेन्ट मार्क्स आयो भन्ने क्यालकुलेट गर्नु पऱ्यो भने obtained marks divide by total marks into 100% गर्छै गर्दैनौ? गर्छौ नि त।
Yes sir.
त्यही गरेको। अब यो भनेको 100 by 55.55 भनेको कति भयो त? 1.8 भयो, nearly 1.8 into 10 to the power minus 7 percentage हुन्छ। So that alpha of water is, यो भ्यालु मात्रै याद गर्दा हुन्छ, क्यालकुलेसन हामीलाई खासै चाहिँदैन। Degree of dissociation alpha of water is 1.8 into 10 to the power minus 7 percentage भयो। Degree of dissociation alpha of water is 1.8 into 10 to the power minus 7 percentage भयो। सो
सर यो डाइरेक्ट भ्याल्यु याद गर्दा हुन्छ।
यो भ्यालु याद गर्दा हुन्छ। स्ट्रङ इलेक्ट्रोलाइटको लागि अल्फाको भ्यालु कति हुन्छ भन?
Nearer to 1.
Nearly equal to 1 भयो, नियरली इक्वल टु 1 भयो। अनि वाटरको लागि अल्फाको value too much less than 1, 1.8 into 10 to the power minus 7 percentage भयो। So that dissociation of water is negligible in comparison to dissociation of strong electrolyte भयो है त। प्योर वाटर गुड कन्डक्टर हो कि ब्याड कन्डक्टर हो भन त?
Bad.
Bad conductor.
Pure water is bad conductor of electricity since it is almost unionized. Pure water is bad conductor of electricity since it is almost unionized.
Sir,
हजुर,
वाटर न्युट्रल हुन्छ अल टेम्परेचरमा भनेपछि अरू सब्सटेन्स चाहिँ टेम्परेचरमा डिपेन्ड गर्छ र? वाटर टेम्परेचरमा न्युट्रल, अल टेम्परेचरमा न्युट्रल हुन्छ भनेपछि अरू सब्सटेन्स टेम्परेचरमा डिपेन्ड गर्छ र न्युट्रल हुनलाई? न्युट्रल, एसिडिक।
वाटर सबै टेम्परेचर न्युट्रल हो। के सोधेको क्वेसन? वाटर सबै टेम्परेचर न्युट्रल त हो नि।
भन्न खोजेको त्यो।
न्युट्रल हुन्छ भनेपछि अरू सब्सटेन्सहरू डिपेन्ड गर्छ र टेम्परेचरमा?
भनेको वाटरको अरू त जस्तो एसिड छ भने एसिडिकै भयो, बेसिक छ भने बेसिकै भयो भन्न खोजे। जस्तो टेम्परेचर चेन्ज गर्दाखेरि नर्मालिटी मोलारिटी चेन्ज हुन्छ कि हुँदैन?
ए
हुन्छ।
चेन्ज
हजुर,
हुँदैन।
हुँदैन।
हुन्छ।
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 ए।
टेम्परेचर डिपेन्डेन्स भनेर पढाएको छ नि।
अँ।
टेम्परेचर कुन कुन कन्सन्ट्रेसन टर्म टेम्परेचरमा डिपेन्डेन्ट हुन्छ, कुन कुन कन्सन्ट्रेसन टर्म टेम्परेचर डिपेन्डेन्ट हुँदैन भन्ने पढाएको छ कि छैन?
पढेछौँ पढेछौँ।
Yes sir.
अनि ल एकैछिन अझै हेर्दै जाऊ, अझै सकिया छैन यो। ल, ionic product of water KW भनेर लेखेँ मैले। आयोनिक प्रोडक्ट अफ वाटर भनेको के हो त भन्दा केडब्लुले रिप्रेजेन्टेसन गरिन्छ यसलाई। वाटर आयोनाइज भएर के दिन्छ भन त? वाटर आयोनाइज भएर के दिनु पर्यो? एच प्लस र OH minus दिनु पर्यो।
H plus र OH minus.
वाटर आयोनाइज भएर के दिन्छ भन्दा एच प्लस र OH माइनस आयन दिन्छ। अब यति भएपछि अब यसमा मैले यदि law of mass action apply गरेँ भने यहाँको डिसोसिएसन कन्सट्यान्ट मैले केडी गरेँ, मैले KD is equal to H plus आयनको concentration into OH minus आयनको concentration divided by concentration or molarity of water भयो, divide by concentration or molarity of water भयो। H plus आयनको कन्सन्ट्रेसन, यो वाटरको मोलारिटी जहिले पनि के हुन्छ? फिक्स्ड हुन्छ। So that KD into concentration of H2 गऱ्यो भने, KD into concentration of H2 गऱ्यो भने it is equal to H plus आयनको concentration into के हुन्छ? OH माइनस आयनको कन्सन्ट्रेसन हुन्छ। केडी भनेको कन्सट्यान्ट, कन्सन्ट्रेसन र मोलारिटी अफ वाटर भनेको पनि कन्सट्यान्ट।
KW.
Constant भनेर केडब्लु भयो। KW is equal to H plus आयनको concentration into के हुनु पर्यो? OH माइनस आयनको कन्सन्ट्रेसन हुनु पर्यो। KW is equal to H plus आयनको concentration into OH माइनस आयनको कन्सन्ट्रेसन हुन्छ।
के भनेको चाहिँ?
केडी भनेको ionization constant or dissociation constant of water.
यो केडब्लु कसरी भयो सर?
Okay, KD भनेको कन्सट्यान्ट, कन्सन्ट्रेसन र मोलारिटी अफ वाटर भनेको पनि कन्सट्यान्ट। यो दुइटै कन्सट्यान्ट भनेको ठाउँमा अर्को एउटा कन्सट्यान्ट राखेँ मैले, that constant is called as KW. त्यो कन्सट्यान्ट हामीले के नाउँ दिन पाइयो त अब? केडब्लु भनेर नाउँ दिन पाएको। यो केडब्लु भनेको नै के हो त? आयोनिक प्रोडक्ट अफ वाटर हो। What is ionic product of water भनेर कसैले सोध्यो भने हामीले के भन्नेछौँ त? What is ionic product of water भनेर सोध्यो भने हामीले के भन्नेछौँ? Product of hydrogen and product of hydrogen and hydroxyl ion concentration is called as ionic product of water.
Concentration.
H plus र OH माइनस आयनको कन्सन्ट्रेसनको मल्टिप्लिकेसनलाई नै हामीले के भन्ने रहेछ त अब? Ionic product of water रहेछ।
Ionic.
Product of H plus and OH minus ion concentration is called as ionic product of water. H plus र OH माइनस आयनको कन्सन्ट्रेसनको मल्टिप्लिकेसन नै हामीले के भन्न पाइयो त अब? आयोनिक प्रोडक्ट अफ वाटर भन्न पाइयो। अब यसमा मैले दुवै साइडमा नेगेटिभ लोगारिथम लिइदिएँ भने minus log of KW equals to
pH plus pOH.
minus log of H plus ion concentration plus फेरि minus log of OH minus ion concentration हुन्छ। Minus log of KW equals to minus log of H plus ion concentration plus minus log of OH minus ion concentration हुन्छ। माइनस log of KW भनेको PKW हुनु पर्यो, minus log of H plus भनेको pH हुनु पर्यो, Minus log of OH minus भनेको POH हुनु पर्यो।
pH plus pOH.
यो PKW को भ्यालु 14 गर्दाखेरि therefore pH plus pOH equals to के लेख्न पाइनेछ हामीले? 14 लेख्न पाइनेछ। pH plus pOH equals to हामीले के लेख्न पाइन्छ त अब? 14 भनेर लेख्न पाइनेछ। यो भयो ionic product of water कुरा। pH plus pOH को भ्यालु कति हुनु पर्यो त अब? 14 हुनु पर्यो। अब KW को भ्यालु कति हुन्छ त? यो KW को भ्यालु चाहिँ एक्सपेरिमेन्टली डिटरमाइन्ड प्यारामिटर हुन्छ। भ्यालु of KW को कुरा गर्दाखेरि, भ्यालु अफ KW को कुरा गर्दाखेरि at 25 degree Celsius the value of KW is approximately conductivity measurement of वाटरबाट experimentally हामीले KW को भ्यालु डिटरमाइन गऱ्यौँ भने 25 डिग्री सेल्सियसमा KW को भ्यालु कति हुनेछ अब?
10 to the power 14.
10 to the power minus 14 mole square per litre square हुनेछ। 25 डिग्री सेल्सियसमा KW को भ्यालु कति हुनु पर्यो? 10 to the power minus 14 mole square per litre square हुनु पर्यो। यदि KW को भ्यालु 10 to the power minus 14 हो भने H plus आयनको कन्सन्ट्रेसनको भ्यालु कति हुनु पर्यो? H Plus आयनको कन्सन्ट्रेसनको भ्यालु कति हुनु पर्यो?
7.
10 to the power minus 7 mole per litre हुनु पर्यो। यदि H plus ion concentration 10 to the power minus 7 भयो भने pH को भ्यालु कति हुनेछ? 7 हुनेछ।
7।
सो 25 डिग्री सेल्सियसमा न्युट्रल pH भनेको,
sir, यो मोल स्क्वायर पर लिटर स्क्वायरलाई।
हजुर, ओके, 25 डिग्री सेल्सियसमा KW को भ्यालु डिटरमाइन गर्यो भने 10 to the power minus 14 mole square per litre square आउनेछ। यदि KW को भ्यालु 10 to the power minus 14 भयो भने H plus आयनको कन्सन्ट्रेसनको भ्यालु कति हुनु पर्यो? 10 to the power minus 7 mole per litre हुनु पर्यो।
कसरी भयो?
हजुर,
10 to the power 7 कसरी भयो?
कसरी भयो होला?
खै।
माइनस कन्सन्ट्रेसन।
केडब्लु भनेको एच प्लस र ओएच माइनसको मल्टिप्लिकेसन हो कि होइन? केडब्लु भनेको एच प्लस र ओएच माइनस आयनको कन्सन्ट्रेसनको मल्टिप्लिकेसन हो कि होइन?
Yes sir.
हो। अनि वाटरको लागि एच प्लस र ओएच माइनस बराबर हो।
यस सर, बुझेँ बुझेँ।
Sir, mole square per liter स्क्वायरलाई एमले पनि डिनोट गर्न सकिन्छ होइन?
M square mole per liter भनेको मोलारिटी भयो नि त। बुझ्यो? 10 to the power -7 आएको बुझ्यो?
Thank you sir.
ल, अब 25 डिग्री सेल्सियसमा न्युट्रल पिएच कति हो भन त? 25 डिग्री सेल्सियसमा न्युट्रल पिएच कति हो?
7।
7। न्युट्रल पिएच भनेको के हो त भन्दा गिभन टेम्परेचरमा वाटरको पिएच जति आउँछ that is called as neutral pH.
7।
Neutral pH भनेको के हो त भन्दा गिभन टेम्परेचरमा वाटरको पिएच जति आउँछ त्यसैलाई हामीले के भन्न पाइनेछ? न्युट्रल पिएच भनेर नाउँ दिन पाइनेछ, न्युट्रल पिएच भन्न पाइनेछ। 25 डिग्री सेल्सियसमा वाटरको पिएच कति आयो? 7 आयो। That's why neutral pH is 7। अब पिएच स्केल कतिदेखि कतिसम्म ड्र गर्ने? त्यति बेला हामीले पिएच स्केल कतिदेखि कतिसम्म ड्र गर्ने? 0 देखि 14सम्म ड्र गर्ने। न्युट्रल पिएच कतिमा हुन्छ? 7मा हुन्छ। 7भन्दा माथि गयो भने सोलुसन के हुनु पर्यो? बेसिक हुनु पर्यो। 7भन्दा माथि गयो भने सोलुसन के हुन्छ? बेसिक हुन्छ। 7भन्दा तल आयो भने सोलुसन के हुनेछ? अब एसिडिक हुनेछ। सो 25 डिग्री सेल्सियसमा neutral pH is at 7। 7भन्दा माथि जाँदाखेरि सोलुसन बेसिक हुन्छ, 7भन्दा तल आउँदाखेरि सोलुसन के हुनेछ? अब एसिडिक नेचरको सोलुसन हुनेछ। यो भयो 25 डिग्री सेल्सियसको कुरा। त्यस्तै गरी एट 90 or 100 degree सेल्सियसमा, at 90 or 100 degree सेल्सियसमा the value of Kw is approximately 10 to the power minus 12 mole square per liter square भयो। यदि केडब्लुको value 10 to the power minus 12 भयो भने एच प्लस आयनको कन्सन्ट्रेसन कति हुनु पर्यो? 10 to the power minus 6 mole per liter हुनु पर्यो। यदि एच प्लस आयनको concentration 10 to the power minus 6 भयो भने पिएचको भ्यालु कति लाउनु पर्यो त? अब 6मा लाउनु पर्यो।
6।
That's why pH scale कतिमा लाउनु पर्यो त? अब कतिदेखि कतिसम्म ड्र गर्नु पर्यो हामीले? 0देखि 12सम्म ड्र गर्नु पर्यो। न्युट्रल पिएच 6मा हुन्छ। 6भन्दा माथि गयो भने यो सोलुसन के हुनेछ? बेसिक नेचरको हुनेछ। 6भन्दा माथि गयो भने यो सोलुसन बेसिक नेचरको हुनेछ। 6भन्दा तल आयो भने यो सोलुसन के हुनेछ? एसिडिक नेचरको हुनेछ। So that at 90 or 100 degree Celsius neutral pH is at 6। त्योभन्दा माथि जाँदा सोलुसन बेसिक हुन्छ, त्योभन्दा तल आउँदा सोलुसन के हुन्छ? एसिडिक हुन्छ। सो बोइलिङ वाटरको पिएच एप्रोक्सिमेटली कति हुनु पर्यो?
6।
बोइलिङ वाटरको पिएच एप्रोक्सिमेटली कति हुनु पर्यो? 6 हुनु पर्यो। That 6 is neutral pH at 90 or 100 degree Celsius. यदि 90 or 100 degree सेल्सियसमा कुनै सोलुसनको पिएच 7 छ भने त्यो सोलुसन एसिडिक हुनु पर्यो कि बेसिक हुनु पर्यो कि न्युट्रल हुनु पर्यो त?
Basic sir.
90 or 100 degree सेल्सियसमा कुनै सोलुसनको पिएच 7 भयो भने that solution will be basic in nature. pH 7 भनेको त त्यो सोलुसनको नेचर कस्तो हुनेछ त? अब बेसिक नेचरको हुनेछ। त्यस्तै गरी नेक्स्टमा जाउँ। At 0 degree Celsius, at 0 degree Celsius the value of Kw is approximately 10 to the power minus 15 mole square per liter square हुन्छ। यदि केडब्लुको value 10 to the power minus 15 भयो भने एच प्लस आयन कन्सन्ट्रेसन कति हुनु पर्यो अब? 10 to the power minus 7.5 हुनु पर्यो। 10 to the power minus 7.5 mole per liter हुनु पर्यो। यदि एच प्लस आयनको concentration 10 to the power minus 7.5 छ भने पिएचको भ्यालु कति हुनेछ अब? 7.5 हुनेछ। पिएच स्केल कतिदेखि कतिसम्म ड्र गर्ने हामीले? 0देखि 15सम्म ड्र गर्ने।
7.5 न्युट्रल
भनेको कति भयो त? 7.5 भयो। योभन्दा माथि जाँदाखेरि सोलुसन के हुनेछ? बेसिक नेचरको हुनेछ। योभन्दा माथि जाँदाखेरि सोलुसन बेसिक नेचरको हुनेछ। योभन्दा तल आउँदाखेरि सोलुसन के हुनेछ अब? एसिडिक नेचरको हुनेछ।
सर।
सर, जुनसुकै सब्सटेन्स हुन्छ कि वाटर मात्रै?
वाटरको लागि रिफरेन्स वाटर हुन्छ। हजुर।
सर, यो माथि जुन टेम्परेचरले मात्र हुनु पर्यो कि केडब्लुको भ्यालु पनि 10 to power -12 हुनु नै पर्यो?
बुझिनँ।
सर, जस्तो यो 6मा न्युट्रल छ नि हट वाटरको लागि, अनि त्यसमा यो केडब्लुको भ्यालु पनि 10 to power -12 नै हुनु पर्यो कि त्योभन्दा कम भए पनि 6मा न्युट्रल हुन्छ, टेम्परेचर चाहिँ 90 100 भएपछि?
होइन, केडब्लुको भ्यालुबाटै आएको हो कि यो भ्यालु ठ्याक्कै एक्ज्याक्ट भ्यालु होइन, 25 डिग्री सेल्सियसको लागि मात्रै एक्ज्याक्ट भ्यालु हो। हेर त, मैले यहाँ इक्वल टु 25 डिग्री सेल्सियसमा इक्वल टु गरेर यसलाई 25 डिग्री सेल्सियसमा त इक्वल टु गरिदियो, यहाँनिर इक्वल टु गरिदियो। अरू टेम्परेचरमा चाहिँ एप्रोक्सिमेटली हो यो, 90 र 100 डिग्री सेल्सियसमा एउटै हुँदैन, नियरली भ्यालु लेखेको हो। अब कन्क्लुजन म गर्छु, यो 0 डिग्री सेल्सियसमा ठ्याक्कै 10 to the power -15 भन्ने हुँदैन, यहाँ यो एप्रोक्सिमेट भ्यालु लेखेको। अब म यहाँ एकैछिनमा कन्क्लुड गर्छु है। 0 डिग्री सेल्सियसमा कुनै सोल्युसनको पिएच 7 छ भने त्यो सोल्युसन एसिडिक भयो कि बेसिक भयो कि न्युट्रल भयो त?
एसिडिक।
त्यो सोल्युसन के भयो त? एसिडिक भयो। तर अब तिमीले सम्झिनु पर्ने कुरा के त भन्दा आएको यसरी हो। सम्झिनु पर्ने कुरा के हो त भन्दा न्युट्रल पिएच भनेको कति रहेछ भन त। अब यति पोइन्ट चाहिँ सम्झिनु पर्यो। न्युट्रल पिएच भनेको चाहिँ 7 हुन्छ at 25 degree Celsius temperature. Neutral pH भनेको 7 at 25 degree Celsius temperature. Neutral pH is less than 7 at temperature greater than 25 degree Celsius. Neutral pH will be greater than 7 at temperature less than 25 degree Celsius. At temperature less than 25 degree Celsius. So neutral pH भनेको कति हुँदो रहेछ त? 7 हुँदो रहेछ। कतिमा? 25 डिग्री सेल्सियसमा। 25 डिग्री सेल्सियसमा के अरे 7 भयो। त्योभन्दा हायर टेम्परेचर न्युट्रल पिएच के हुन्छ? लेस देन 7 हुन्छ भने त्योभन्दा लोवर टेम्परेचर न्युट्रल पिएच के हुन्छ त? ग्रेटर देन 7 हुन्छ। यति पोइन्ट चाहिँ बिर्सिनु भएन। अरू भ्यालु त सम्झिने हुन्छ, नसम्झिने हुन्छ। हजुर,
सर, एउटा क्वेसन अहिले पनि छ, त्यो एच प्लसको भ्यालु कसरी निकाल्नुभयो? आएन सर।
बुझेन गरेको कसैले भन्न सक्छ कि छैन? Anyone please.
KW equals to H plus OH prove गरेको छ नि त, त्यहाँबाट आएको के त्यो चाहिँ।
Power minus sir इक्वल हुन्छ नि त।
ल हेर त, यहाँनिर मैले यहाँनिर लेखेको छु अरू केडब्लु भनेको एच प्लसको स्क्वायर गर्न पाएँ नि त, किन भन्दा एच प्लस र ओएच माइनस त बराबर हुन्छ। एच प्लस र ओएच माइनसको कन्सन्ट्रेसन बराबर हुने भएकोले केडब्लु भनेको एच प्लसको स्क्वायर लेख्न पाएँ मैले। So that H plus and concentration is equal to के हुनु पर्यो? स्क्वायर रुट अफ केडब्लु हुनु पर्यो। स्क्वायर रुट अफ केडब्लु भएपछि कुरा बुझेको बुझेन भाइ अब?
Yes sir.
ल अब न्युट्रल पिएच भनेको कति रहेछ त? 7 रहेछ 25 डिग्री सेल्सियसमा। Neutral pH will be less than 7 at temperature greater than 25 degree Celsius. Neutral pH is greater than 7 at temperature less than 25 degree Celsius. Any confusion on this? ल अब क्वेसन केही छ भने सोधौँ।
No sir.
No.
Sir, फर्स्टको स्टार्टिङको थोरै देखाइदिनु न, अघि छुट्या थियो आउन त्यहाँ।
ढिलो आउनु भएन नि त निशान भाइ।
सर, गाडी जाम भएर ढिला आयो।
Excuse me sir.
हजुर हजुर,
सर, जसरी वाटरको टेम्परेचर बढाउँदाखेरि पनि त्यो न्युट्रलको न्युट्रलै भयो नि, त्यसरी नै अरू सब्सटेन्सेसहरूको टेम्परेचर बढाउँदाखेरि पनि त्यो एसिडिक एसिडिकै रहन्छ कि त्यसको एसिडिक क्यारेक्टरमा के डिफ्रेन्स आउँछ?
एसिडिकै हुन्छ, एसिड एसिडिकै हुन्छ।
सर, योभन्दा अगाडि होइन र?
यही त हो नि हामीले गरेको आजबाट।
ए, टाइममै आएको रहेछ।
ल good job.
Sir, excuse me sir.
भनिहालौँ नि, एक्सक्युज मी भन्ने क्वेसन ब्याटै सोधिहाल्ने कि अर्को बोलेको पनि सोधिहाल्ने।
सर, मेरो अघि क्वेसन गरिदिनु एउटा।
के क्वेसन भाइ?
के भन्नु त?
सर, एकछिन।
यो क्वेसन खोज्दै गर।
What is the normality of 100 ml of 2MH3PO4?
100 ml of के?
2MH3PO4.
2M H3PO4। यसको के निकाल्नु पर्यो? नर्मालिटी इक्वल्स टु what होइन त?
Normality. Yes sir.
Normality भनेको फर्मुला के हुन्छ? मोलारिटी इन्टु भ्यालेन्सी फ्याक्टर हो। मोलारिटी भनेको कति छ? 2 छ।
हो।
भ्यालेन्सी फ्याक्टर भनेको कति भयो? 3 भयो, 6 भयो। के सोधे भाइ यस्तो भएन? ल अब जाउँ अगाडि। अब हामी सबभन्दा पहिला pH of weak acid and weak बेसको बारेमा कुरा गरौँ। यो बुझ्यो भाइले गरेको?
हो sir.
pH of weak acid and weak base, weak acid and weak base. Weak acid र विक बेसको pH को भ्यालु कति हुन्छ भनेर हामीले डिटरमाइन गर्नु पर्यो। pH of weak acid and weak base भनेर हामीले निकाल्नु पर्यो। विक एसिड र विक बेसको pH निकाल्नु पर्यो भने हामीले के गर्नु पर्यो त भन्दा ओस्टवाल्ड्स डाइल्युसन ल भन्ने हेडिङको बारेमा हामीले कुरा गर्नु पर्यो। Ostwald's dilution law, Ostwald's dilution law. Ostwald dilution law strong इलेक्ट्रोलाइटको लागि एप्लिकेबल हो कि विकको लागि भन त?
Weak.
Electrolyte.
Week इलेक्ट्रोलाइटको लागि applicable only for weak electrolyte. यसको पनि फर्स्टमा हामी विक एसिड एचए को बारेमा कुरा गरौँ। विक एसिड एचए, एसिडको A acid H plus ion दिन्छ, त्यही भएर विक एसिडलाई मैले एचए भनेर रिप्रेजेन्टेसन गरेँ। यसको लागि म चारवटा फर्मुला लेख्छु। पहिलो formula Ka is equal to C alpha square, so that alpha is equal to square root of Ka by C. सेकेन्डमा एसिड हो, H प्लसको कन्सन्ट्रेसन आउँछ, H plus is equal to C alpha, it is equal to square root of के भयो त? CKA भयो। थर्डमा pH निकाल्नु पर्यो भने pH is equal to minus log of OH minus ion concentration भयो। त्यस्तै गरी अर्को pH निकाल्ने फर्मुला हुन्छ pH is equal to 1/2 pKa minus log C भयो, जसमा Ka भनेको हुन्छ आयोनाइजेसन कन्स्ट्यान्ट र dissociation constant of acid, ionization constant or dissociation constant of acid भयो। त्यस्तै गरी अल्फा भनेको हुन्छ degree of dissociation or degree of ionization हुन्छ। अल्फा भनेको degree of dissociation or degree of ionization हुन्छ। pKa भनेको माइनस लग अफ Ka हुन्छ। pKa भनेको नेगेटिभ लोगारिथम अफ Ka हुन्छ। pKa भनेको नेगेटिभ लोगारिथम अफ Ka हुन्छ। C भनेको चाहिँ concentration in terms of normality हुन्छ, concentration in terms of normality.
Sir, त्यो 3 नम्बरमा के लेख्छ?
pH is equal to minus log of H plus, sorry H plus ion concentration OH भएछ, H plus ion
sir, HA भनेको के हो? विक एसिड अनि HA।
एसिडको A एसिडले H plus दिन्छ, त्यही भएर एसिडको ओभरअल रिप्रेजेन्टेसनलाई HA भनेर लेखेको के भयो।
सर, अन्डर रुट CKA कसरी भयो?
अन्डर रुट CKA। अब यो फर्मुला कसरी भयो भनेर तिमीहरूले एकचोटि घरमा प्लस टूको कुराहरू हेर, नेक्स्ट क्लासमा म यसको बारेमा डिटेल डिस्कसन गरौँला। अहिले यति फर्मुला लेखेँ मैले आज, यसलाई डिटेल डिस्कसन है त।
सर, त्यो आइसी के भन्नु, आइसी र डिसी के लेख्नु छ?
Ionization constant, dissociation constant. एकचोटि घरमा हेरेर आऊ, नेक्स्ट क्लासमा कुरा गरौँ न त्यसलाई है।
हस्।
सर, एउटा क्वेसन गरिदिनु न।
हजुर, के क्वेसन भन न?
How many times an acid with Ka equals to 10 to the power minus 4 is stronger than acid with Ka equals to 10 to the power minus 6?
Relative strength of acid म पढाउँछु अनि कुरा गरौँला है।
Okay, sir.
Relative strength of acid भन्ने म आउँछु म। ल, आज मैले यति गरेँ, नेक्स्ट क्लासमा अरू कुरा गरौँला। Thank you, bye bye, good night.